सबैजना आइदिनुहोस् एकछिन।
सबैजना 2 मिनट चाहिँ चुप्प लागेर चकमन्नै बसौँ है, चकमन्नै बसौँ। के भन्दो रहेछ साथीले भनेर चाहिँ थाहा पाउनु पर्यो। सबैजनालाई हार्दिक नमस्कार।
नमस्कार।
प्रत्येक दिन हामी यो स्थानमा एकछिन चुप लागेर बस्नु, एकछिन चुप लागेर बस्नु, केही सुन्नु न है। यो स्थानमा प्रत्येक दिन हामी भेला हुने गर्छौँ। यहाँ किन भेला हुन्छौँ भन्दाखेरि एउटा असल कारणको लागि, एउटा असल उद्देश्य प्राप्त गर्नका लागि हामी यहाँ भेला हुने गरेका छौँ। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। देश विदेशबाट चाहिँ हामीलाई हेरिराख्नु भएको छ, मिडिया मार्फत सुनिराख्नु भएको छ। हाम्रा यी म्यासेजलाई चाहिँ नि देश विदेशसम्म पुर्याइदिनका लागि सहयोग गर्नुहुने सम्पूर्ण मिडियाकर्मीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथ सहयोगको लागि जे जति मानिसहरूले चाहिँ नि हामीलाई साथ दिइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। हाम्रो खानेपानीको समस्या यो हामी सबैको साझा समस्या हो। यो एकजना मान्छेको, एउटा घरको, एउटा टोलको, एउटा चोकको मात्रै समस्या नभएर यो पुरै धरान उपमहानगरको समस्या हो। यो समस्या समाधान गर्नुपर्छ भनेर हामी विभिन्न कुराहरू गरिरहन्छौँ। चुनावहरू हुन्छ, एजेन्डाहरू बन्छन्, नेताहरूले भाषणहरू गर्छन्, होइन? मैले पनि अलिअलि भाषण गरेर यहाँसम्म आइपुगेँ। तर ती सम्पूर्ण प्रतिबद्धताहरू, ती हाम्रा भाषणहरू हामीले बिर्सिने गरेका छौँ, भुल्ने गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यसपालि चाहिँ त्यो नहोस् भन्न खातिर हामीले जोड बल गरिरहेका छौँ। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो अभियानलाई यहाँहरूले साथ दिइराख्नु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष, देखिएर नदेखिएर, होइन, धन दिएर, बल दिएर, शुभकामना र शुभेच्छा दिएर विभिन्न खालका चाहिँ साथ सहयोग तपाईँहरूले चाहिँ हामीलाई गरिराख्नु भएको छ, जसको कारणले गर्दा हाम्रो यो अभियान है, यो बजेटको रेड बुकको अभियान होइन, यो योजना ठेकदारले गर्दै गरेको काम होइन, यो श्रमदाताले गर्दै गरेको काम हो है, श्रमदाताले गर्दै गरेको काम हो। यो श्रमदानबाट तपाईँ हामी सबै मिलेर गर्दै गरेको काम हो। यहाँहरूलाई श्रमदानको लागि पनि धेरै धेरै मैले धन्यवाद दिनुपर्छ, जसले चाहिँ दुःख गरिराख्नु भएको छ। विशेष गरी म हाम्रो मनकुमार जी, दुईजना मनकुमारजी हुनुहुन्छ, राजकुमारजी लगायतका साथीहरू जो त्यहाँ हुनुहुन्छ, उहाँहरू तपाईँको चाहिँ नि डेली बेसिसमै त्यहाँ गइराख्नु भएको छ है, दैनिकै त्यहाँ गइराख्नु भएको छ धेरै लामो समयदेखि। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, अगुवाई गरिराख्नु भएको छ। यो टिममा सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। जो हाम्रो कोर टिम छ त्यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुःख गरिराख्नु भएको छ यहाँ श्रमदाता, कर्मचारी साथीहरू, होइन, हाम्रो चाहिँ सवारी चालक साथीहरूदेखि लिएर सबैजनालाई त्यहाँ गएर चाहिँ काम गर्न सजिलो छैन, तर पनि तपाईँहरूले गरिराख्नु भएको छ। धराने जनताले तपाईँहरूलाई सधैँ सधैँ आशिष दिइरहन्, त्यो कामना गर्न चाहन्छु। म पनि केही गरौँ, केही पैसा म पनि दिउँ, केही सहयोग गरौँ भन्ने तपाईँको चाहिँ नि त्यो चेतनाले उठेर यहाँहरू आउनुभएको छ यहाँसम्म। बिहान बिहान तपाईँहरूको यो सहयोगलाई म हार्दिक सलाम गर्न चाहन्छु। हामी तपाईँ सबै मिलेर गर्ने हो यो समस्याको समाधान। अब खडेरी लाग्यो है, अत्यन्त खडेरी लाग्यो। हिजो अस्ति दुई चार दिन अत्यन्तै धेरै गर्मी, जति धेरै गर्मी उति धेरै तपाईँको छैन के हुन्छ भन्दाखेरि घाम लाग्छ, उति धेरै पानी सुक्छ। अहिले हाम्रो खोलाखोली मासतिर सुकिसकेको अवस्था छ, एकदम सानो पानी छ, त्यसले गर्दाखेरि केही कमी आएको छ आपूर्तिमा। यो समस्या एकै महिनामा, 6 महिनामा, एक वर्षमा समाधान हुँदैन। त्यो तपाईँको चाहिँ खडेरीकै लागि भनेर हामीले कोकाबाट पानी ल्याउँदै गरेको। त्यो कोकाको पानी भनेको चाहिँ नै बर्खा मासको लागि होइन, माघ, फागुन, चैत, वैशाख, जेठ यस्तै यस्तैमा जुन एकदम सुक्खा हुन्छ त्यतिखेर पनि अपको लागि हामीले गरेका छौँ। हाम्रो वेलहरू राम्ररी चलिरहेको छ, जसको कारणले गर्दाखेरि हामीलाई केही हदसम्म थेकभर भइरहेको छ, तर पनि सबैतिर पुगिसरी छेलो खेलो पानी भएको छैन। हामी विभिन्न योजनाहरू ल्याउने तर्खरमा छौँ। कोशीको प्रोजेक्टको लागि हामीले चाहिँ गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। हुन्छ भन्ने कुराहरू आएको छ, हामीले आशा र विश्वास गरिरहेका छौँ, पर्खिरहेका छौँ। कोशीबाट पानी लिएर धरानमा चाहिँ नझारुन्जेलसम्म समस्या समाधान हुँदैन। सुधारहरू गर्न सक्छौँ, व्यापक सुधार गर्न सक्छौँ, तर सुधार हुनु र समाधान हुनु दुईटा फरक कुराहरू हुन्। म त्यो पनि बुझ्नका लागि सम्पूर्ण नगरवासीहरूलाई यो मिडिया मार्फत चाहिँ के अरे अनुरोध गर्न चाहन्छु। यहाँ पाइप लिएर आइदिनु भएको छ, त्यो पाइप कहाँबाट आएको हो के हो त्यो हस्तान्तरण भइसकेको होला। हाम्रो दत्त दाजुले वाचन गरिसक्नु भएको छ। सम्पूर्णलाई, एकजनालाई मात्रै होइन, यहाँ सम्पूर्णलाई धेरै धेरै हजारौँ हजार मान्छेले, लाखौँ मान्छेले श्रम गर्नुभएको छ। हजारौँ मान्छेले तपाईँको चाहिँ नि हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। त्यसको प्रत्येक दिनको चाहिँ नि रिपोर्ट हामीले एनाउन्स गर्ने भनेर भनिएको छ। दत्त दाई, हिजोको कति सङ्कलन भयो भन्ने सुनाउनु भयो? सुनाउनु भएन। कति सङ्कलन भयो हिजो? सङ्कलन कति भयो? प्रत्येक बिहान तपाईँले होइन हिजोको भएको आज, आज भएको भोलि यसरी सुनाउँछ। हिजो कति भयो टोटल?
4,92,066 77 रुपियाँ।
हो, यो पनि हामीले चाहिँ नि भनिरहनुपर्छ र यी सम्पूर्ण कुरा अत्यन्तै धेरै पारदर्शी हामी गरेर अगाडि बढ्नेछौँ, गरिरहेका छौँ। हामी चाहिँ नि दुःख गरिरहेका छौँ, जुटिरहेका छौँ, उठिरहेका छौँ। यसले चाहिँ एउटा ठुलो म्यासेज देशभर दिइराखेको छ सबैजनालाई। यहाँ फेरि कसले मेरो नाम लिएन भनेर मन सानो नगर्नु होला है। सबैजनालाई, सबैजनाको त नाम लिँदा पनि फेरि त्यो होइन एक वर्ष लाग्छ होला, सबैजनाको नाम लिन सकिँदैन। सबैजनालाई भनौँ कि क्या हो, सबै मिलेर सबैजनालाई धन्यवाद छ, हार्दिक हार्दिक सलाम छ, हार्दिक हार्दिक नमन छ। तपाईँहरूले गर्दाखेरि नै तपाईँको चाहिँ यो अभियान चलिरहेको छ। यो मैले भनिहालेँ त, यो नगरपालिकाको योजना अथवा कुनै उसको योजनाबाट चलेको होइन, त श्रमदानबाट चलेको हो, बजेटबाट चलेको होइन, श्रमदानबाट चलेको अभियान हो। त्यसो भएको कारणले सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अन्त्यमा म के भन्न चाहन्छु भने हामीले अरू पनि अभियान चलाइरहेका छौँ, ती अभियानका बारेमा पनि आज म केही कुरा चर्चा गर्न चाहन्छु। आज हामीले लागु औषध दुर्व्यसनको विरुद्धमा अभियान चलाइरहेका छौँ। हामी विदेशमा कति दुःख गरेर आउँछौँ, भरे आउँदाखेरि छोरा बिग्रिराखेको, नाति बिग्रिराखेको, छोरी बिग्रिराखेको। यो घटना तपाईँ हाम्रो जीवनमा पनि घटेको हुनसक्छ अथवा हाम्रोमा नघटेको पनि हाम्रो आफन्तकोमा, छरछिमेकमा, हाम्रो टोलमा, गाउँमा, त्यो समाजमा छ। त्यसो भएको कारणले लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा पनि हामी एकजुट हुनुपर्छ। कसरी हुने त भन्दाखेरि कोही दुर्व्यसनमा फस्न लागेको हामीले सङ्केतहरू पाउँछौँ भने त्यसलाई चाहिँ सच्याउनुपर्छ। है, म कहाँ आउँदा पनि हुन्छ, मसँग धेरै म मान्छेलाई चाहिँ नि मोटिभेट गर्न सक्छु है। रुँदै गरेको मान्छेलाई हँसाउनु र हाँस्दै गरेको मान्छेलाई रुवाउन सक्ने कला अलिअलि भएको मान्छे हो हर्क साम्पाङ भन्ने मान्छे है। त्यस्तो केही समस्या छ भने हामीले त्यसलाई गर्नुपर्छ। हामीले हाम्रा तपाईँको छैन छोराछोरी कहीँ कतै कुलतमा फसेको छ भने उसलाई लुकाउनु हुँदैन, लुकाउनु हुँदैन है। रोग लागेर लुकायो भने के हुन्छ, त्यो अझै झरै विकराल हुँदै जान्छ। त्यो एउटा रोग हो, सामाजिक रोग हो, त्यो मानसिक रोग हो, त्यसलाई लुकाउनु हुँदैन, सुधारको उसमा लानुपर्छ। म त्यो भन्न चाहन्छु।
पर पुलमा पुलमा भत्काउँदैछ अरे नि त।
लागु औषध दुर्व्यसन विरुद्ध भोलि शुक्रबार बेलुकी 5 बजी भानुचोकमा हामी भेट्नेछौँ र भानुचोकमा एकछिन उभिनेछौँ।
के अरे कोरिडोरले भत्काउँदैछ अरे क्या।
भोलि नयाँ वर्ष पनि हो, अत्यन्त राम्रो तपाईँको छैन हाम्रो सुरुवात पनि भोलि हुँदैछ।
उता पर साउदी कोरिडोरको के के भत्काउँदैछ अरे
नयाँ वर्षको दिन लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा बेलुकी 5 बजी हामी भानुचोकमा घन्टाघर अगाडि यसो सामान्य उभिन्छौँ सदाको जस्तो।
त्यो घरहरू होला सायद।
त्यत्रो भव्य कुनै तपाईँको र्याली, ठुलो ठुलो तपाईँको जुलुस सहितको आमसभा हुने होइन। अर्को हाम्रो अभियान चलिरहेको छ सरसफाइको अभियान। हामी हाम्रो घरको अगाडि है आँगनमा र आँगनभन्दा अलिकति अगाडि बाटोको त्यो चाहिँ यस्तो यस्तो भी जस्तो काटिएको किनारा, त्यति चाहिँ हामीले सफा गरौँ प्लिज, त्यति चाहिँ सफा गरौँ है। बिहान उठेर टोलभरि झाडु बोकेर हिँड्नुपर्छ भने होइन, तर आफ्नो घरको अगाडि त्यति सफा सबैले गऱ्यौँ भने यो घरकोले यहाँ गर्छ, पल्लो घरकोले पल्लो गर्छ, पल्लो घरकोले पल्लो, सहर आफै सफा भइहाल्छ। नगरपालिकाको आशा मात्रै हेरेर हुँदैन। जसरी हामीले यो खानेपानीको लागि आफै पाइपको तान्दैछौँ नि, खोइ त सरकारको कहिले पर्खिने, कहिले चाहिँ आउँछ त पैसा, कहिले आउँछ?
त्योभन्दा पहिला हामीले गर्दैछौँ नि, ठ्याक्कै यस्तै हो। एउटा सानो तपाईँको चाहिँ सुधार हामी गर्न सक्छौँ। त्यसै हामी पानी खान्छौँ, भुइँमा फाल्नु हुँदैन। हामी बिस्कुट खान्छौँ, भुइँमा फाल्नु हुँदैन, खोल है। यो खालको अभियान पनि हामीले चलाउनुपर्छ। म सम्पूर्णलाई त्यो भन्न चाहन्छु। बाटो गाडीमा यात्रा गर्दै गर्दाखेरि पनि जताभावी फोहोर नफाल्नु होला। फोहोर फालिसकेपछि त्यो फोहोर चाहिँ कहाँ जान्छ? ड्रेनमा जान्छ। ड्रेनमा धेरै जम्मा भइसकेपछि ड्रेन ब्लक हुन्छ। ड्रेन ब्लक भइसकेपछि त्यो फोहोरबाट चाहिँ नि तपाईँको मच्छर उत्पन्न हुन्छ। त्यो मच्छरले हामीलाई टोक्छ, हामी बिरामी हुन्छ। एउटा कुरा। अर्को कुरा, त्यहाँबाट चाहिँ तपाईँको ब्लक भइसकेपछि त्यो पानी आयो, भल आयो भने ड्रेनमा नबगेर बाटोमा बग्छ। अलिअलि दुःख गरेर ए तपाईँको चाहिँ नि जेन तेन गरेको कालो पत्रे पनि सबै बिग्रेर जान्छ। अनि बिग्रिसकेपछि फेरि त्यो खाल्डा हुन्छ, खाल्डामा तपाईँको चाहिँ नि परेर एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट भएर हाम्रो खुट्टा भाँचिन्छ, टाउको फुट्छ। हेर्नु त यहाँ एउटा नाथे फालेको एउटा चाहिँ नि चक्लेटको खोलले ज्यान जाने स्थिति आउँछ। यी सम्पूर्ण कुरा अन्तर सम्बन्धित छ, रिलेटेड छ। यो पनि एउटा अभियान यहाँहरूले चाहिँ चलाउनुहुन्छ होला भन्ने मलाई लागेको छ। हामी सबैले त्यो स्वीकार गरौँ। अर्को कुरा पनि म भन्न चाहन्छु कि अब हामी यो वातावरण बनाउने, वातावरण बचाउने अभियानमा पनि छौँ। हामीले चाहिँ नि श्रमदान गरिरहेका छौँ। यो श्रमदानमा खालि ढुङ्गा बोक्ने, पाइप तान्ने भन्ने मात्रै छैन, वृक्षारोपण गरिरहेका छौँ। मैले नगरपालिकामा एउटा चाहिँ ऊ पनि के अरे नियम पनि लागू गर्नु लगाएको छु। अब धरानमा कुनै घर बन्छ भने थोरैमा पनि उसले 5वटा बिरुवा रोप्नुपर्छ, अनि मात्रै घरको नक्सा पास गर्ने भनेर मैले भनेको छु। अब त्यसमा कडाइ हुन्छ। किन त भन्दाखेरि एउटा घर बनाउँछौँ होइन, 5वटा बिरुवा रोप्यौँ भने त्यो बिरुवा चाहिँ भोलि ठुलो भएर चाहिँ हाम्रो पानीको मुहान आज हामी किन कोका जानु पर्यो है? यो हाम्रो जलाधार क्षेत्र कालो जङ्गल भयो, त्यहीँ तपाईँको छैन ठुलो पानी बगिरहेको हुन्छ। अब छैन है, जङ्गल छैन, यसो हेऱ्यो उजाड छ, अनि कोका जानु परिरहेको। त्यो कोकाको वरिपरि पनि तपाईँको वृक्षारोपण हामीले गर्नु पनि पर्छ, त्यहाँ पनि जानुपर्छ। 1 करोड बिरुवा रोप्ने उद्देश्य राखेका छौँ, यसलाई प्राप्त गर्नु छ, त्यो लक्ष्य प्राप्त गर्नु। र यहाँहरूले यी सम्पूर्ण कुराहरूलाई चाहिँ सकारात्मक रूपमा लिनुभएको छ, लिनुहुने नै छ, अझै लिनु बाँकी छ भने अझै लिनुपर्छ नै भन्न चाहन्छु। र धरानमा बसेर ठुलो ठुलो हेरिरहनु हुने युवाहरूलाई म भन्न चाहन्छु, सेम अन यु है, लाज मान्नुपर्ने हो। तपाईँको दमकको मान्छे, झापाको मान्छे आएर चाहिँ श्रम गरिसक्यो, धरानकै युवा चाहिँ जाँदैन, छक्क पर्छ। त्यो खालको युवाहरू पनि हुनुहुन्छ भने सेम अन यु, फेरि भनौँ कि सेम अन यु है, लाज मान्नुपर्छ धरानका युवाहरू। यसपालि तपाईँको 2 गते यहीँ हामी भेला हुन्छौँ। हाम्रो पिकनिक चाहिँ त्यो खालको हुन्छ। पिकनिक के हो त भन्दाखेरि अरू ठाउँमा चाहिँ पहिला चाहिँ पिकनिक नाच्ने गाउने खाने पिउने, यसपालि चाहिँ धुस्रे र फुस्रे काम गर्ने। जय धुस्रै फुस्रै भन्नुपर्छ। कसो भन्नुपर्छ? असिन पसिन र धुस्रै फुस्रै हुनु पर्यो क्या युवा है। कामै गरेको छैन, 12 बजीसम्म सुतेर बसेको छ, कहाँ हुन्छ है? देश बनाउनु पर्यो, काम गर्नु पर्यो, धुस्रै फुस्रै सुरु गर्नुपर्छ यसपालि हाम्रो चाहिँ नि नयाँ वर्ष। र पर्सि 2 गते शनिबार पर्छ क्यार होइन, हामी यहाँ 7 बजे भेट्छौँ र 7 बजे भेटेर यहाँबाट जान्छौँ। अब चाहिँ नि हामी हाम्रो श्रमस्थल र त्यही हुन्छ हाम्रो पिकनिक, पाइप तान्दै हुन्छ पिकनिक। यहाँहरू सबैलाई धन्यवाद दिँदै यति भन्दै आफ्नो भनाइ अन्त्य गर्दछु। नमस्ते सबैजनालाई, जय धरान। खदाहरू खै लगाइदिनु नि त, होइन पर्दैन थियो, यो खदा र माला चाहिँ नल्याइदिनु भनेको थिएँ, खै ल्याइहाल्नु भएछ। ल ल ठिकै छ, ल हुन्छ हजुर, हुन्छ, हस् धन्यवाद। भयो, यति भए पुग्यो, यति भए पुग्यो।
दर्शक महानुभाव, यतिखेर चाहिँ मेयर हर्क साम्पाङज्यूलाई चाहिँ सम्मान खदा लगाएर सम्मान गर्ने काम भइरहेको छ। यसरी श्रमदाताहरू आएर चाहिँ उहाँहरू यसरी आर्थिक सहयोग त गरि नै रहनु भएको छ र साथसाथै श्रम सहयोग पनि उहाँहरूले गरिरहनु भएको छ। र यसरी मेयर हर्क साम्पाङज्यूलाई चाहिँ खदा र माला लगाएर चाहिँ उहाँहरूले सम्मान गर्ने काम गरिरहनु भएको छ भने यहाँ हामी देखिरहेका छौँ उपमेयर आनेन्द्र विक्रम बेगा पनि उहाँ पनि यसरी यहाँ आइपुग्नु भएको छ श्रमदान स्थलमा।
नमस्ते नमस्ते राजेशजी, के छ?
तपाईँको फोटो पस्ने बित्तिकै सबैले हेरिहाल्छ।
आज चाहिँ यो खास के हो?
यो नियमित प्रक्रिया जस्तो भएको छ, दैनिकी जस्तो भएको छ। अब सहयोग गर्ने दाताहरू, पाइप ल्याउने, श्रम गर्न जानेहरूको चाहिँ जमघट हुने, यो चाहिँ नि एउटा स्थलको रूपमा यो चाहिँ कस्तो भन्छ, यसलाई दैनिकी जस्तो भएको छ अहिले।
अहिले
जुरुक्क उठ्ने, आउने, पैसा दिने, अनि यहाँ भेला भएर चाहिँ नि श्रम गर्न जाने, श्रमदान।
यो हल गरौँको अभियानमा सबै जोडिन थाल्यो नि त अब।
यो अभियान धरानको अभियान हो, मेयर साहबले नेतृत्व गरिराख्नु भएको छ होइन।
हो,
अब यहाँ धरानवासी मात्रै त्यसैभरिका मान्छे लागिराख्नु भएको छ, लागिरहेछन्। जसले जे जे सक्छ त्यसले त्यही सहयोग गर्दै जाने, अगाडि बढ्ने त हो।
अब
कोहीले पैसा दिनुभएको छ, कोहीले श्रम दिनुभएको छ, कोहीले पाइप बोकेर आउनु भएको छ, कोही के छ चलिरहेछ,
उमेर चाहिँ अब कार्यपालिका बैठक कहिले बस्छ?
चाँडै बस्छ।
चाँडै बस्छ भनेपछि जस्तै यो अहिले पछिल्लो समय चाहिँ साथीहरू वडा अध्यक्षहरू पनि पुरा जोडिनु भएको छ यो अभियानमा,
चाँडै होस्।
हजुर, जोडिनु त मिलाई मिलाई जोडिराख्नु भएको छ, जोडिनुहुन्छ, जोडिँदै जानुहुन्छ,
कस्तो लाग्छ यहाँ? मिला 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 जोडिनु भएको
राम्रो कुरो हो नि त। लाग्नु, जोडिनु, काम गर्नु राम्रो कुरो होइन।
के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरू जो लागिराख्नु भएको छ उहाँहरूलाई एकदम धन्यवाद छ। धरानको निम्ति लागेको कारणले गर्दाखेरि अब हामीले धन्यवाद भनिराख्न नपर्ने हो। म लाग्दा मलाई किन धन्यवाद होइन, मेयर साहबलाई त किन धन्यवाद, यो आफ्नै लागि गरेको विशेष गरेर। त्यसले गर्दा उहाँहरू जोडिनु, आउनु, लाग्नु राम्रो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ।
उपमेयरज्यू, तपाईँ विकास निर्माणको अनुगमनमा गइरहनु भएको छ, कस्तो कस्तो पाउनु भएको छ, के गतिविधि रहेछ,
ए
अब यसो हेरेको अहिले त यसो हेर्दैछौँ कहाँ कहाँ साथीहरूले राम्रो काम गरेका छन् कि छैनन् हेर्ने।
कहाँ त्रुटि भइरहेछ, त्यो पनि जानकारी दिनुहोस्।
अब थाहा नदिई जाने, अब थाहा नदिई जाँदा रिसाउँदा रहेछन् साथीहरू, त्यो रिसाउनुको पनि कारण होला नि त है। तर थाहा नदिई नै जाने, थाहा
खाना दिनै जानुहुन्छ,
अग्रिम गयो भने त तयारी गरिहाल्छ, भाषण गर्छ।
अग्रिम गयो भने त अनि पुगेको बेला राम्रो गरिदिने, भरे फर्केपछि नराम्रो गर्ला नि त। हामी जतिखेर जहाँ पनि जान सक्छौँ। अब हामीलाई चित्त बुझेन, प्राविधिकले चाहिँ नि त्यसलाई पुष्टि गर्ने आधार बनेन भने हामी बिल्डिङै रोकिदिन्छ। हामी त नगरपालिकाले, नगरले सञ्चालन गरेका प्रोजेक्ट मात्र होइन, वडाले सञ्चालन गरेका र उपभोक्ता समूहले गरेका प्रोजेक्टहरूको हामी अनुगमन गर्छौँ होइन। सबै त होइन, हामी हाम्रो चाहिँ ऊभित्र गर्छौँ। अब कथम कदाचित अब मापदण्ड बमोजिमको, प्राविधिकले इस्टिमेट गरेको बमोजिमको काम भएन भने त अब जसले गरेको छ गरे पनि हामी त्यसलाई चाहिँ पास हुन दिँदैनौँ वा त्यसलाई चाहिँ भोलि हामी अनुमोदन हुन दिँदैनौँ। कामको चाहिँ नि ग्यारेन्टी हुनु पऱ्यो नि त। काहीँ पानी पुगेको छैन भन्छ होइन, पानी राम्रो क्युरिङ राम्रो नगरेको जस्तो, काहीँ खन्जोत राम्रो नभएको, काहीँ चाहिँ तल मापदण्ड पुरा नगरेको भन्ने प्रश्न आइसकेको कारणले गर्दाखेरि अलि बढी ध्यान दिएको, नसोधी गएर हेर्ने, नापेर राख्छौँ। भोलि पर्सि हामी चाहिँ फेरि अनुगमनमा जाँदाखेरि त्यसको चाहिँ नि म्याच भएन भने अनि त्यो चाहिँ दुःख पाउँछन् साथीहरूले, त्यो फेरि काम गर्नुपर्छ। त्यो तारासुब्बा पार्कको जस्तो भत्काएर फेरि बनाउन लाउँछौँ हामी।
गुनासो चाहिँ आउँछ त्यहाँ भत्काएर बनाउन लागि।
भत्काएर बनाएन भने पैसा दिन्थ्यौँ भने त्यसो भनेको छ।
जस्तै कि हिजो बोरिङको पानीको अनुगमनमा पनि जानुभएको थियो, त्यो चाहिँ नगरको बजेटले गरेको हो कि कस्तो व्यक्तिगत रूपमा?
त्यो नगरभन्दा पनि माथि सङ्घीय इकाइको एउटा चाहिँ नि खानेपानी आयोजनाबाट सुरुवात गरेको देखिन्छ।
हजुर हजुर।
त्यो पहिले एउटा चाहिँ ब्रिटिस वेलफेयरले एउटा वेल बनाएको रहेछ, त्यो वेलमा पानीभित्र रहेछ, त्यो पानी फोहोर पानी निकालेर फाल्ने, अब त्यस पछाडि अब पम्पिङ गरेर त्यहाँबाट चाहिँ नि अर्को चाहिँ नि फ्रेस पानी निकाल्न खोजेका रहेछन्। त्यो परीक्षण भइरहेछ, सायद त्यो सफल हुन्छ होला। हस्, धन्यवाद।